दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। दर्शकवृन्द, सर्वप्रथम मुख्य मुख्य समाचारका शीर्षकहरू। सर्वोच्च अदालतमा केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै परेको मुद्दामा अदालतमा ओलीको बयानले वकिलदेखि न्यायाधीशसम्म चकित। ओलीको प्रधानमन्त्री पद जाने देखेपछि रवि लामिछानेलाई गुहारे केपी ओलीले रविलाई फूलमाला लगाएर रिहा गर्ने जिकुर। एकै दिन प्रहरीमा देखिएको सत्ताको छाया, आरोप उस्तै तर एमाले र रासपाका नेतामाथि विभेद। रासपाको सचिवालय बैठकले गर्यो संगठन सुदृढीकरणदेखि उपनिर्वाचनसम्मका 6 निर्णयहरू। के के छन् त निर्णय, यसको पूरा जानकारी। सहकारीका असली ठग फरार रहेका जीबी राईका जेठानलाई सूर्यदर्शन सहकारी ठगीबारे किन छोडियो त एकै दिन एकैछिनमा धरोटीमा? सूर्यदर्शन सहकारी पीडितको आरोप, सेटिङमा बमजनलाई छाडियो। अरण्यकोले महिलालाई पठाएका थिए आपत्तिजनक शब्दसहितको इमेल र म्यासेज। पहिलो पटक अपी हिमाल आरोहण गरिँदै 15 जना आरोहीको टोली प्रस्थान। मनाङ प्रदेश नम्बर 2 मा पनि कार्तिक 17 मै उपनिर्वाचन हुने। सदनबाट सभामुखले भने संसद सुचारू बनाउन सरकार र राजनीतिक दलबीच हुनुपर्ने छलफल नहुँदा चिन्तित छु। एक वर्षमा लागू औषध कारोबारमा संलग्न 695 जना पक्राउ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भन्नेमा दृढ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। प्रधानमन्त्री ओलीको सम्बोधनमा सबै संसदलाई बैठकमा उपस्थित हुन आग्रह। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको सम्बन्धी मुद्दामा समर्थन फिर्ताका कागजात झिकाउन अदालतले दिएको आदेशमा केपी शर्मा ओलीले दिएको बयानले अदालत नै चकित पर्ने अवस्थामा पुगेको छ। न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्म चकित पर्ने अवस्थाको केपी शर्मा ओलीले बयान पठाएको जनाइएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवाद मुद्दामा समर्थन फिर्ता लिएको कागजात झिकाउन आदेश गरेको थियो। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र निप्रध्वज निरौलाको इजलासले नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको भनी संसद सचिवालयमा पठाएको पत्र र पुनः समर्थन गरेको पत्र झिकाउन आदेश गरेको छ। सबै नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी मन्त्री अरुण कुमार चौधरीले राजीनामा दिएको आधिकारिक पत्र झिकाउन अदालतले आदेश गरेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग केपी शर्मा ओलीले कुराकानी गरेको खुल्न आएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने संकेत पाएपछि रवि लामिछानेसँग गुहार माग्ने सम्भावना देखिएको जनाइएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार बन्नको दिनदेखि नै लागि परेको अवस्थामा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भित्री रूपमा खटपट चर्किरहेको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको साथ खोजेको बुझ्न आएको छ। रवि लामिछानेसँग गुहार मागिरहेका केपी शर्मा ओलीले आफ्नो स्वार्थको निम्ति रवि लामिछाने माथि छानबिन हुन नहुने भनेकोमा अहिले भने फेरि आफू प्रधानमन्त्रीको कुर्सीमा रहँदा र काङ्ग्रेसले समर्थन गर्दा भने केपी शर्मा ओलीले रवि लामिछाने विरुद्ध खनिएका थिए। अहिले पछिल्लो समय रवि लामिछाने विरुद्धमा अभिव्यक्ति दिन छाडेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार ढल्ने सङ्घारमा पुग्न थालेसँगै रवि लामिछानेको साथ खोजेको पनि पाइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने अब 2084 को निर्वाचनभन्दा अगाडि कुनै पनि सरकारमा नजाने अठोट लिएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भित्रै थुनिराख्न नसक्ने भन्दै वकिलले मिडियामै आएर यस्तो बताएका छन्। पूर्व न्यायाधीश समेत रहेका उनले के भनेका छन् भने रवि लामिछाने माथि लगाएको सहकारी ठगीको मुद्दामा उनले सहकारीबाट एक रुपियाँ पनि निकालेको अहिलेसम्म पुष्टि नभएकाले रवि लामिछानेको मुद्दामा कुनै दम नभएको जानकारी आएको छ। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सामूहिक ठगीमा मुद्दा लगाएको त्यो मुद्दामा कुनै दम नहुने र त्यो मुद्दा स्वतः खारेज भएर जाने बताइएको छ। रवि लामिछाने अब धेरै दिन जेलमा बस्न पर्ने अवस्था नरहेको भन्दै मुद्दा लट्काएर राखेको खण्डमा केही दिन बस्न परे पनि मुद्दालाई सिधै छलफलको माध्यमबाट अगाडि बढाउने हो भने रवि लामिछानेले सफाई पाउने सम्भावना प्रबल भएको वकिलले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत जेठ महिनादेखि रूपन्देही कारागारमा रहेका थिए भने अहिले रूपन्देहीबाट काठमाडौँको नक्खु कारागारमा सारिएको छ। ललितपुर स्थित रहेको नक्खु कारागारमा रवि लामिछाने गएपछि त्यहाँका चिकित्सकहरूले उनलाई चेक जाँच पनि गरेका थिए। चेक जाँचको क्रममा रवि लामिछानेलाई भिटामिन डी को कमी देखिएपछि रूपन्देहीमा रवि लामिछानेमाथि प्रताडित गर्ने गरी गृहमन्त्री रमेश लेखकको आदेशमा रवि लामिछानेलाई प्रताडित गरिएको र रवि लामिछानेमाथि ठूलो अन्याय गरेको भन्ने पुष्टि भएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद गणेश पराजुलीले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा धारणा अवधारणा बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पराजुलीले सन् 1816 को सुगौली सन्धिबाट नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न नसक्ने उनले बताएका छन्। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिस इन्भिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा हो या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू पराजुलीले भने सबैले स्पष्ट देखाउँछन् कि काली नदीको उद्गम लिम्पियाधुरा र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। उनले भूगोल र हाइड्रोलोजिक प्रमाणहरू तथ्य केलाउँदा नदी नालाका प्रवाह, भू आकृति संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अब सन् 1961 को जनगणना, त्यति बेलाको प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नामावली लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्ने पर्याप्त रहेको बताएका छन्। नेपालको भूभाग माथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै पनि सम्झौता र गतिविधिहरू वैधानिक नहुने र हुन नसक्ने उनले बताएका छन्। भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्ने गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध भएको पराजुलीको भनाइरहेको छ। विगत एक हप्तादेखि माइतीघर मण्डलामा आन्दोलनमा रहेका उखु किसानहरूसँग सरकारले यथाशीघ्र वार्ता गरेर केही फेरि कहिले आन्दोलन गर्नु पर्ने नगरी सम्बोधन गर्नका लागि आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले केपी शर्मा ओलीलाई चीन भ्रमण र भारत भ्रमणको बेलामा यो विषयलाई टुङ्ग्याउने गरी कुराकानी अगाडि बढाउन आग्रह गरेका छन्। त्यस्तै सभामुख देवराज घिमिरेले संसदमा लामो समयदेखि प्रतिपक्षी दलहरूले विरोध जनाउँदै आएको भए पनि सरकारले संवाद र छलफल नगरेकोमा चिन्ता प्रकट गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको कार्यसूचीमा प्रवेश गर्नु अघि विशेष सम्बोधन गर्दै उपसभामुख घिमिरेले सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने संवाद र छलफल नभएको बताएका हुन्। सदन सुचारू गर्न सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएकोमा मलाई चिन्ता लागेको छ उनले भने। उनले समाधानका लागि आफूले सम्भवतः सबै मार्ग अपनाएको तर समाधान नभएको पनि बताए। सम्भवतः सबै पहल र संवादको मार्ग अपनाएको छु, त्यसका बावजुद पनि आजको दिनसम्म सहमतिका लागि प्रयत्नशील रहेको छु उनले बताएका छन्। सभामुख घिमिरेले राजसभालाई लक्षित गर्दै आफ्नो सहमति राख्ने र बाहिर्ने प्रवृत्ति पनि हानिकारक हुने बताएका छन्। यसरी बैठक सुरु हुनसाथ असहमति प्रदर्शन गर्ने र बाहिर्ने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासको दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ उनले भनेका छन्। सभामुखले भविष्यलाई के सन्देश दिइरहेका छौँ, सबैले सचेत रहन आवश्यकता परिरहेको बताए। असहमति व्यक्त गर्ने थलो मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि संघीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा छौँ। यसमा सबै गम्भीर र रचनात्मक बहसमा अपरिहार्य छ उनले भनेका छन्। उनले सरकार, प्रतिपक्ष र सत्ता पक्षमा रहेका दल तथा सबै सदस्यहरूलाई संवादको वातावरण सिर्जना गरी संसदलाई आफ्नो मूल लयमा फर्काउन अपिल समेत उनले गरेका छन्। त्यस्तै सांसदहरूले उखु किसानको मागप्रति गम्भीर हुन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनीहरूले सरकार गम्भीर नहुँदा उखु किसान पटक पटक आन्दोलनमा उत्रिनु परेको भन्दै उनीहरूको मागप्रति गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा काङ्ग्रेस सांसद एनपी साउदले नेपाल कृषि प्रधान देश भए पनि उखु किसान अन्यायमा परिरहेको बताए। उनले सरकारमा प्राप्त हुने अनुदान र बक्यौदा नपाउँदा किसान फेरि माइतीघर मण्डलामा आन्दोलन गर्न बाध्य भएको, छिटो भन्दा छिटो उनीहरूको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनले 2066 सालदेखि पटक पटक आन्दोलन गर्दै आइरहेको उखु किसानलाई हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाए पनि समस्या भने अझै ज्यूका त्यौं समाधान नभएको उल्लेख गरे। सांसद साउदले राष्ट्रिय हित अनुकूल हुने गरी चिनीको आपूर्ति सन्तुलनका लागि सरकारले आवश्यक नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको जानकारी गराएका छन्। त्यस्तै माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले विगतको बक्यौदा पनि नपाउने र यस वर्षको अनुदान पनि घटाउने सरकारको निर्णयले उखु किसान समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उखु किसानले पाउनुपर्ने गत वर्षकै 1 अर्ब 50 करोड रुपियाँ भन्दा बढी रकम सरकारले भुक्तानी नगरेको उनले बताउँदै उनले उखु किसानको माग सम्बोधन गर्न जोरदार माग गरेका छन्। त्यस्तै एमाले सांसद अच्युत प्रसाद मैनालीले उखु किसानलाई उपलब्ध गराउँदै आएको अनुदान उपलब्ध गराउन र किसानको मार्ग दीर्घकालीन समाधान हुने गरी वार्ता गर्न माग गरे। आर्थिक गत वर्षको उखु अनुदान भुक्तानीको माग गर्दै उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन गरिराखेका छन् भने सरकारले आन्दोलनलाई बेवास्ता गर्दै आइराखेको आरोप लागिराखेको छ। आछाममा महिनामारीको बेला घर नजिकैको तिरपाल मुनि सुतेको एक महिला र एक बालिकाको ढुङ्गा लागेर मृत्यु भएको छ। पञ्चदेल विनायक नगरपालिका 8 बरालामा महिनामारी बार्न घर नजिकै तिरपाल मुनि बसिरहेको बेला उक्त घटना भएको छ। जिल्ला प्रहरी कार्यालय आछामका प्रहरी निरीक्षक टेकबहादुर देउवाका अनुसार बिहिबार राति सुतिरहेको बेला माथिबाट खसेको ढुङ्गा लागेर दुईजनाको मृत्यु भएको छ। उनका अनुसार 39 वर्षीय निम जैसी र 8 वर्षीय कविता भण्डारीको ढुङ्गाले लागेर मृत्यु भएको छ। मृतक कविताकी आमा 40 वर्षीय रत्ना भण्डारी गम्भीर घाइते भएका छन्। छोरी कविता पनि आमा रत्नासँगै तिरपाल मुनि सुत्न गएकी थिइन्। गम्भीर घाइते रत्नालाई उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरी निरीक्षक देउवाले बताएका छन्। महिनामारी भएकी निम र रत्ना केही दिन यता घर नजिकै तिरपाल टाँगेर अस्थायी रूपमा बनाइएको टहरामा रात बिताइरहेका थिए। अविरल वर्षापछि राति सुतिरहेको बेला माथिबाट खसेको ढुङ्गा लागेर घटना भएको हो। आछाम छाउपडी कुप्रथा व्याप्त छ। महिनामारी भएको बेलामा घरमा सुते देउता रिसाउने अन्धविश्वासले महिलाहरू घरबाट टाढा गोठमा रात बिताउन बाध्य भएका छन्। साइबर अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य अरनिको पाण्डेलाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश गरेको जानकारी आएको छ। शुक्रबार न्यायाधीश ध्रुवराज कार्कीको एकल इजलासले उनलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। एक महिलालाई सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको अभियोग उनी विरुद्ध थियो। सोही उजुरीको आधारमा उनी बुधबार पक्राउ परेका थिए। पक्राउ परेका तिनलाई अहिले 20,000 रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ।